नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म सरोज कोइराला। समसामयिक विषयवस्तु अन्तर्गत रहेर व्यक्ति प्रधान, विषय प्रधान र विशेष सन्दर्भमा केन्द्रित यो कार्यक्रम हरेक दिन बिहान 8 बजेदेखि प्रत्यक्ष प्रसारण हुँदै आएको छ। यो कार्यक्रम नेपाल एफएम, त्यसैगरी रेडियो एभिन्युज 100.6 मेगाहर्ज, त्यसैगरी एभिन्युज.tv लगायत एभिन्युज खबर एचडीका सम्पूर्ण सामाजिक सञ्जालहरूमा हेर्न, सुन्न र पढ्न समेत सक्नुहुन्छ। आजको यो श्रृङ्खलामा हामी समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्छौँ। संसद अवरुद्ध छ, तर संसद चलिरहेको छ र कतिपय राजनीतिक दल र सांसदहरूले कुनै दलले अवरोध गर्दा संसद अवरोध हुने, तर कुनै दलले गर्दा नहुने भनेर पनि प्रश्न उठाइरहेका छन्। तीन दलीय सिन्डिकेट छ देशमा भनेर विश्लेषण हुने गर्छ र अहिले संसदमा त्यही देखिएको छ भन्नेहरू पनि छन्। अर्कोतर्फ संसद सुचारू गर्ने पक्षका दलहरूले, रासोपा लगायतका दलहरूले संसदीय मर्यादा र यसको अभ्यास नबुझेको भन्दै पनि आएका छन्। आजको यो श्रृङ्खलामा हामी संसद, यससँग जोडिएका सन्दर्भहरू, यसका राजनीतिक पाटाहरू, यसका वैधानिक पक्षहरू, संसदका अभ्यास र मूल्य मान्यताहरू र साथमा समग्र राजनीतिक विषयवस्तु र समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्छौँ। र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ वरिष्ठ अधिवक्ता एवं नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य खिमलाल देवकोटा। उहाँ 62-63 को आन्दोलनपछि गठित अन्तरिम संविधान मस्यौदा समितिका सदस्य हुनुहुन्थ्यो। त्यसैगरी अन्तरिम व्यवस्थापिका संसदका सांसद हुनुहुन्थ्यो, सदस्य हुनुहुन्थ्यो र त्यसैगरी 64 सालमा सम्पन्न भएको पहिलो संविधान सभाको संविधान सभा सदस्य पनि हुनुहुन्छ। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
निकै लामो समयपछि आज यहाँसँग कुराकानी गर्ने अवसर जुर्यो।
मलाई पनि त्यस्तो लागेको छ।
आजकल मिडियामा कम आउन थाल्नु भएको कि मिडियाले बिर्सेको?
मिडिया धेरै भए अनि त्यसपछि मिडियाभन्दा सामाजिक सञ्जालहरूबाट धेरै मान्छेहरूले बुझ्न थाले, पढ्न थाले, अनि आफै पनि सधैँभरि आफै मात्रै कति जानु भनेर अलिकति कम पनि गरेको छु।
ए हजुर, आज यिनै विषयहरूमा कुराकानी गरौँ भनेर यहाँलाई सम्झ्यौँ हामीले।
धन्यवाद छ।
तीन दलीय सिन्डिकेट त आखिर देशमा त रहेछ होइन? हिजो माओवादीले संसद अवरोध गर्दा चाहिँ अवरोध हुने, अनि माओवादीले चाहिँ आफ्नो पक्ष परिवर्तन गरिसकेपछि संसदको चौथो दल र पाँचौँ दलले संसद अवरोध गरिरहँदाखेरि पनि त्यो संसद चाहिँ अवरोध नहुने, यो तीन दलीय सिन्डिकेट नै हो नि होइन? तपाईँ माओवादी केन्द्रका केन्द्रीय सदस्य पनि हुनुहुन्छ, अधिवक्ता पनि हुनुहुन्छ, संसदीय अभ्यासका स्वयं अभ्यासकर्ता पनि हुनुहुन्छ। के भन्नुहुन्छ यो विषयमा?
म संसदीय अभ्यासको हिसाबले म यसलाई हेर्छु एउटा पाटोबाट। यसरी हेर्दा के देखिन्छ भने संसद भनेको यस्तो थलो हो जहाँ चाहिँ जनताको मनको आवाज अभिव्यक्त हुन्छ है। मनको आवाज अभिव्यक्त हुने त्यो डेलिभरेसन भन्छ र त्यो संसद यति व्यवस्थित ढङ्गले चल्नुपर्छ, एकजना सांसद आफ्नो कुर्सीमा नबसेर आफ्नै कारणले उभियो भने पनि सभामुखले मान्य सदस्य किन उभिनुभयो, तपाईँ उभिएपछि त संसद अवरोध हुन्छ, संसदको कारबाही अगाडि बढ्न सक्दैन, तपाईँले आसन ग्रहण गर्नुहोस् भन्नुपर्छ।
ए
केही गर्नु पर्दैन। संसद अवरोध गर्ने कुरा चाहिँ त्यो नाराबाजी हुलहुज्जत गर्नुपर्ने कुरै होइन। त्यसो एकजना मान्छे आफ्नो सिटबाट उठ्यो मात्रै भने पनि काफी हुन्छ भने यस्तो ढङ्गको संसद हो। तर अहिले तपाईँले भन्नुभयो, देखिराखिएको छ, एकाथरी मानिसहरू चाहिँ नाराबाजी मात्रै होइन, ओइल घेराउ गरेर बसेर 3 घन्टा 4 घन्टासम्म बसेर नाराबाजी गरिरहेका छन्। नाराबाजीकै बिचमा एउटा एक ढङ्गको चाहिँ संसद चल्यो भनेर चाहिँ त्यो पनि उल्लास जस्तो पनि भएको छ। यसले के देखाउँछ भनेदेखि हाम्रो संसदीय प्रक्रिया, हाम्रो राजनीतिक प्रक्रियाको यो बचकनापन भन्छु म चाहिँ। यस्तो हुँदै होइन, यस्तो गर्न हुँदै हुँदैन। दुईटा हिसाबले म अझै हेर्छु यसलाई जोड गर्दाखेरि के भन्ने हो भने सरकार त जहिले पनि संसदमा बहुमत प्राप्तकै हुन्छ। बहुमत प्राप्त भएकै कारणले उसले जे पनि गर्दा हुन्छ। त्यो हो एक्ज्याक्टली विपक्षीको भनिन्छ भन्ने हो होइन, विपक्षीको भनिन्छ हो नै।
तर होइन, संसदलाई त विपक्षीको भनिन्छ नि, तर तपाईँहरू अहिले सत्ता पक्षतिर लाग्नु भएको छ।
विपक्षीको किन भनेको हो भने विपक्षीको आवाज पर्याप्त सुन्ने भने विपक्षीको भने होइन, जनताको आवाज त्यहाँ बुलन्द हुनुपर्छ भनेर भने हो। तर हाम्रो दुर्भाग्य के भइदियो भने संसदमा बहुमत प्राप्तहरूको सरकार हुने, सरकारसँग बहुमत छ, यो संसदमा किन गइरहनु पर्यो भनेर त्यो दम्ब, त्यो अहङ्कारले काम गर्ने सत्ता पक्षलाई, प्रतिपक्षलाई के हेक्का नहुने भने हामीसँग बहुमत छैन, यो प्रक्रियामा जाँदाखेरि बहुमतबाट टुङ्गिन्छ, त्यसकारण हामीले चाहिँ वारपार गर्ने कुरा यो संसदबाट छैन, सम्भव छैन, किनभने हामीसँग गणित छैन। हामीले आफ्नो कुरा भेन्टिलेट गर्नेसम्म गर्ने हो भन्ने सीमा प्रतिपक्षले नबुझ्ने, सत्तापक्षले अहङ्कारको सीमा नबुझ्ने, प्रतिपक्षले आफ्नो कमजोरीको, आफ्नो गणित कम भएको सीमा नबुझ्ने, यो दुईटा कुराको परिणाम यस्तो भद्दा ढङ्गले संसद प्रस्तुत भइराखेको छ। मलाई यसो भन्दा मलाई दुःख लाग्छ।
यो चाहिँ संसद अवरोध गर्नेहरूको दोष हो कि अवरोधका बीच पनि संसद चलाउनेहरूको दोष हो?
यो दुइटैको दोष ठान्छु म।
50-50%।
अवरोधका बीचमा संसद त चल्नै हुँदैन, किनभने चल्न हुँदैन भन्ने कुरा चाहिँ त योभन्दा अगाडिका 5-7 वटा 8-10 वटा बैठकमा भनेकै थियो। सभामुखले आसनबाट के रुलिङ गर्नुभएको छ भने मान्य सदस्यहरू तपाईँहरूले आसन ग्रहण गर्नु भएन भने सदनको कारबाही अगाडि बढ्न सक्दैन। यो हो नि सभामुखले आसनबाट गरेको रुलिङ। त्यो रुलिङ त्यो दिनका निम्ति मात्रै हो र त्यो सदनभरिका निम्ति हुनुपर्छ नि। तर पछि त त्यो ओइल घेराउ गर्दाखेरि पनि सदन अवरुद्ध त भएन, सदनको कारबाही त रोकिएन। त्यो गल्ती हो, त्यस्तो गर्नु हुँदैन।
उसो भए सभामुख सन्तुलित हुन सक्नु भएन, पक्षपाती हुनुभयो।
सँगसँगै म दुईटा अर्को कुरा पनि भन्छु, त्यो कुन हदसम्म डेलिभरेसन गर्ने हो, कुन हदसम्म जनताका कुरा सदनमा बुलन्द गर्ने हो, कुन हदसम्म सरकारले गरेका ज्यादतीहरूको एक्सपोज गर्ने हो भन्ने कुराको सीमा प्रतिपक्षले बुझ्नुपर्छ। प्रतिपक्षले पनि त्यो आफ्नो सीमा क्रस गरेको, सत्तापक्षले आफ्नो दम्बको, अहङ्कारको, घमण्डको सीमा क्रस गरेको, यो दुईटा कुरा देख्दछु। जहाँसम्म तपाईँले माओवादी पार्टीको भूमिकाको कुरा गर्नुभयो, म जहिले पनि के देख्छु भने माओवादी पार्टी प्रमुख प्रतिपक्ष हो, उसले चाहिँ एउटा हदसम्म सदनलाई उसले कन्ट्रोल गर्ने कुरा हो। तर अहिले दुई बुँदे सहमति गरेका कारणले माओवादी सत्तापक्षमा गयो, तिन दलिय सिण्डिकेट भयो भन्ने कुरालाई यसरी हेरेर के हुन्छ होला, माओवादी पार्टीले मेच्योर्ड संसदीय अभ्यास गर्न सुरु गर्यो। किनभने माओवादी पार्टीलाई के हेक्का छ भने सम्पूर्ण प्रतिपक्ष हुँदा पनि सदनमा चाहिँ बहुमत पुग्न सक्दैन भनेपछि यति एक्सपोज गरिसकेपछि अब योभन्दा बढी हाम्रो ल्याकतले भ्याउँदैन भनेर अब सदनको कारबाही अगाडि बढाउनुपर्छ भन्ने ठाने होला। अर्को पनि हो, जेठ 15 गते सदनमा बजेट प्रस्तुत गर्नुपर्ने संवैधानिक बाध्यता थियो। यदि माओवादीले त्यो दिन पनि अवरोध गरेर अगाडि बढेको भए हाम्रो प्रधानमन्त्रीजी कस्तो हुनुहुन्छ, फेरि मौका पायो कि संसद विघटन गरिदिने र अनि त्यसपछि अध्यादेशबाट संसद अन्त गरिदिने, पहिला अध्यादेशबाट बजेट ल्याउने, त्यसपछि फेरि पनि सदन चाहिँ अवरुद्ध गरिराख्नुभयो भने विघटन गर्ने ठाउँमा उहाँको माइन्डसेट छ। त्यो माइन्डसेट सायद माओवादी पार्टी र अध्यक्षले छ, बिल्कुल छ।
त्यसको त्रास अहिले पनि कायम छ।
किन छ भन्नुहुन्छ भने नि, यत्रो अवधि संसद अवरुद्ध भयो नि, प्रधानमन्त्रीले एक दिन पहल गरेको देख्नुभयो संसद खुलाउन? अह, उहाँलाई बन्द हुँदा पनि स्वाद छैन, सदन खुल्दा पनि उहाँलाई स्वाद छैन। सदन खुलेपछि पनि उहाँ सदनमा हुनुहुन्न, सदन अवरुद्ध हुँदा पनि उहाँ सदनमा हुनुहुन्थेन। भनेपछि यस्तो लेथार्जिक प्रधानमन्त्री हुनुहुन्छ, उहाँले दुई दुई पटक संसद विघटन गर्नुभएको, दुई दुई पटक संसद पुनर्स्थापना भएको, त्यो पुनर्स्थापना भएको कुरा सर्वोच्च अदालतले गल्ती गर्यो भन्ने कुरामा अहिलेसम्म पनि प्रधानमन्त्रीजी हुनुहुन्छ। त्यसकारण त्यो मौकाको ताक हेरिरहनु भएको छ। त्यो कुरा माओवादी पार्टीले राम्रोसँग बुझेको छ। त्यसकारण यति बेला चाहिँ अब यो भित्तामा पुर्याउनु हुँदैन, अहिले चाहिँ अब सदन चलाउनुपर्छ भन्ने कुरा गर्यो भन्ने म ठान्दछु।
तर यही तपाईँले व्याख्या गर्नुभएकै सन्दर्भमा जस्तो हिजो त प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रसहित अन्य प्रतिपक्षी दलहरूले संयुक्त रूपमा चाहिँ संसद अवरोध गरिरहेको अवस्था थियो।
हो हो
त्यो चाहिँ अब लिखित रूपमा चाहिँ एउटा चाहिँ सम्झौता नभए पनि एउटा कार्यगत एकता जस्तो त व्यावहारिक रूपमा त देखिएको थियो नि। तर त्यो सँगसँगै लिएर जान सक्नु पर्थ्यो होला नि। यहाँले अघि भने जस्तै एकदमै परिपक्व संसदीय अभ्यास गर्यो कि माओवादी केन्द्रले भनेर पनि त हेरिन सकिन्छ नि भनेर भनिरहँदाखेरि यदि सबै प्रतिपक्षी दलहरूलाई यही बाटोमा लैजान सकेको भए त तपाईँले व्याख्या गरेको कुरालाई ठिक भन्न सकिन्थ्यो होला।
हो, एकदम ठिक,
तर त्यो कित्तालाई छोडेर अहिले तिनै कित्ताको बुझाइमा त सत्ता पक्षतिर गयो भन्ने त देखिया छ नि त माओवादी केन्द्र।
हो। त्यो तपाईँले त्यो हदसम्मको मेच्युरिटी देखाउन सकेको भए सम्पूर्ण प्रतिपक्षहरूको पनि नेता प्रमुख प्रतिपक्ष बन्न सक्दाखेरि सुनमा सुगन्ध हुन्थ्यो। तर यसैमा के देखिने भने एउटा पाँचौँ दल चाहिँ त उसले रमाइलो मानिराखेको छ, किनभने यो सदनसँग उसलाई कुनै लेना देना छैन, किनभने यो सदनमा राजा छैन, यो संविधानमा राजा छैन। त्यसो भएको हुनाले उहाँहरूलाई चाहिँ यो यस्तै भद्रगोलबाट गोल गर्न पाए हुन्थ्यो भन्ने प्रतिपक्ष पाँचौँ दलमा छ। चौथो दलको हकमा चाहिँ कम्तीमा त्यो ठाउँमा पुर्याउनु पर्थ्यो, माओवादी पार्टीले चौथो दललाई साथमा लिएर हिँड्न सक्नु पर्थ्यो। म चौथो दलको फेरि के देख्दछु भने गृहमन्त्रीको राजीनामा बटम लाइन बनायो, माओवादी सहितले बनायो, म माओवादीलाई मात्रै भन्दिनँ, बटम लाइन त बनायो, तर त्यो टुङ्गोमा पुग्ने बटम लाइन थियो कि थिएन विचार गर्नु पर्थ्यो। संसदमा धेरै दलहरू यसरी फस्छन्, एउटा इमोसनमा संसद अवरुद्ध गरिहाल्छन्, अनि त्यसपछि लामो अवधि संसद अवरुद्ध गरेर फर्किनका निम्ति उनीहरूले बाटो पाउँदैन। जुन कुरा एमाले उहिले 59 दिन लगातार संसद अवरुद्ध गर्यो, तर हात लायो शून्य गरेर सदनमा फेरि फर्किनु पर्ने अवस्था भएको थियो। त्यसबाट
यसपालि माओवादी केन्द्रको त्यही हविगत भयो।
होइन माओवादी केन्द्रले त दुई बुँदे सहमति गर्यो, यसको अनुसन्धान गर्नुपर्छ भन्ने कुरामा त उसले राख्यो नै। इभन प्रतिपक्षीहरूको माओवादी रासोपा सहितको प्रतिपक्षीहरूको अप्सन के थियो भने प्रधान गृहमन्त्रीको राजीनामा र छानबिन, दुईटा अप्सन थियो। दुईटा अप्सन मध्ये सरकारले, मैले पहिला पनि भनेको थिएँ, सरकारले दोस्रो अप्सन चाहिँ ट्याप्प टिपेर ल छानबिन हुन्छ राजीनामा हुँदैन भनेर जान सकेको भए यो सदनको नेता फेरि पनि सरकार हुन्थ्यो। सरकारले पनि त्यो काम गर्न सकेन। माओवादीले चाहिँ दुई बुँदे सहमति गर्यो, दुई बुँदे सहमति गर्दाखेरि यसको व्यथितिहरूको त अध्ययन गर्नुपर्छ भन्ने कुरा चाहिँ भन्यो। त्यसो भएको हुनाले माओवादीले विन विन ठाउँमा पुग्यो, तर त्यसै कुरामा रासोपा र राप्रपाले चित्त बुझाएनन्। यति कुरा हो। तर तपाईँले भनेको कुरा म फेरि पनि के सहमत छु भने प्रमुख प्रतिपक्षी दलले त सत्तापक्षलाई पनि कन्भिन्स गर्ने हो, तर त्योभन्दा पहिला त प्रतिपक्षमा रहेका सम्पूर्ण दलहरूलाई कन्भिन्स गर्ने हो नि, सँगै लिएर हिँड्नु पर्थ्यो नि, त्यो हिँड्न नसकेको कुरा
प्रमुख प्रतिपक्षी भनेको त प्रतिपक्षी दलहरूको नेता पनि हो नि।
नेता पनि हो, त्यति गर्नु पर्थ्यो। तर फेरि पनि प्रचण्ड प्रमुख प्रतिपक्षी दलको नेता भइरहँदाखेरि हिस्ट्री केलाउनु भयो भने संविधान बन्यो प्रचण्ड प्रतिपक्षमा भएको बेलामा उहाँले प्रस्तावै के राख्नुभयो भने संविधान बनाऊ, संविधान बनाएपछिको प्रधानमन्त्री एक हप्ताभित्रको प्रधानमन्त्री तपाईँ हो, राष्ट्रपति तपाईँ हो भन्ने कुरा संविधानमा लेख्या छ। अहिले पनि त्यो संविधानमा संविधान जारी भएपछि एक हप्ताभित्र प्रधानमन्त्री बन्नेछ, तपाईँ बन्नेछ लेख्न मिलेन भनेर गरे हो। भूकम्पपछि पुनर्निर्माणको कामका निम्ति पनि प्रचण्डले नेतृत्व गरे हो। अहिले पनि प्रतिपक्षमा हुँदाखेरि पनि सदन अवरुद्ध भएको यो हालतमा प्रधानमन्त्रीजीलाई वास्ता नभएको बेलामा प्रमुख प्रतिपक्षी दलको नेताले पहल कदमी लिनुभयो। यति कुरा चाहिँ सराहनीय र सकारात्मक छ प्रचण्डको भन्ने कुरा चाहिँ त एक्नोलेज गर्नुपर्छ।
जस्तो यहाँले भन्नुभयो नि गृह मन्त्रीको राजीनामा चाहिँ माग्नु उचित थियो कि थिएन। जस्तो यहाँले संसदभित्र दलहरू कतिपय अवस्थामा भावनात्मक रूपमा फस्छन् पनि भनेर यहाँले भन्नुभयो। के गृहमन्त्रीको राजीनामा उचित थिएन? यसको राजनीतिक आधार, वैधानिक आधार या नैतिक आधार यो कहीँ कहीँ पनि ठिक थिएन यो? उसो भए
आधार थियो, किनभने सरकारमा र जिम्मेवार पदमा हुँदा नैतिकताको प्रश्न उठ्यो भने त्यसले ठुलो ठुलो कुरा जन्माउँछ। नैतिकताको प्रश्न उठिसकेपछि त्यो ठाउँ खाली गरिदिएर अनुसन्धान गरेर गृहमन्त्रीको यसमा संलग्नता देखिएन भनेर संसदीय समितिले चाहिँ क्लिन चिट लिएर फेरि गृहमन्त्री हुँदा राम्रो हुन्थ्यो। योभन्दा अगाडिका कम्तीमा अर्थमन्त्रीहरूले, रामशरण महतजीले, जनार्दन शर्माले, ल मेरो बारेमा प्रश्न उठ्यो म राजीनामा दिन्छु, संसदीय छानबिन गर्यो, संसदले छानबिन गर्यो अनि उहाँहरूको चाहिँ दोष देखाएर फेरि 15 दिनपछि उहाँहरू आफ्नो पदमा फर्किनु भएको थियो। यो भूमिका अहिलेको वर्तमान गृहमन्त्रीजीले निर्वाह गर्न सक्नु पर्थ्यो, त्यहाँ चुक्नुभयो भन्ने मलाई लाग्छ। दोस्रो कुरा फेरि कुरा के हो भने हाम्रो संसद यसरी डिरेल भएर गयो नि, हाम्रो संसदले अपराध अनुसन्धान गर्ने काम पनि गर्न थाल्यो। दुईटा घटनामा हामी चुक्यौँ, एउटा सुनकाण्डमा, जबकि सीआईबीले अनुसन्धान गरिराखेको कुरालाई हामीले चित्त नबुझाएर न्यायिक आयोग भन्ने बनायो, जुन न्यायिक आयोग भनेको अनुसन्धान गर्ने त्यो कुरै होइन, रेगुलर संरचनाले नगरेको अनुसन्धान उहाँले गर्ने कुरा होइन, त्यो गर्यो। त्यो पनि सुपर सीआईबीको प्रमुखलाई कारवाही गर्ने भनेर पनि सिफारिस गरिदियो, एउटा त्यहाँ चुक्यौँ, त्यो ब्लन्डरै हो। दोस्रो हामीले के गर्यौँ भने सहकारीको छानबिन, त्यो त अपराध अनुसन्धानको कुरा थियो नि, अपराध अनुसन्धानको कुरा संसदले गरेर अनि त्यसैका आधारमा चाहिँ चौथो दलको नेतालाई थुन्ने काम पनि गर्यो। यसरी डिरेल भयो संसद। यो डिरेल हुनुको परिणाममा यसका बाछिटाहरू यो घटनामा पनि देखिए। त्यसकारण हाम्रो संसदले सिक्नुपर्छ पाठ के भने संसदको दायरा कति हो, कतिसम्म
यो वैधानिक मूल्य मान्यताभित्र परेन संसदको।
पर्दैन। संसदले त ओभरसाइट गर्ने हो, सरकारका हरेक काम कारबाहीहरूलाई अनुगमन गर्ने हो, अनुगमन गरिसकेपछि त्यसलाई एक्सपोज गर्ने हो र आइन्दा यस्तो काम नगर भनेर भविष्यमुखी निर्देशन दिने हो संसदले। संसद आफैले चाहिँ ल तिमीले यसो काम गर्दै गर्दै गरेर छौ, म चाहिँ रोकिहाल्छु, दण्डै मै दिन्छु भन्न चाहिँ संसदले हुँदैन, किनभने त्यो कार्यकारी होइन।
संसदीय समितिले पनि उपसमिति बनाएर पोखरा विमानस्थलको अनुसन्धान गर्यो नि भ्रष्टाचार सम्बन्धी, यो चाहिँ उचित थियो कि थिएन?
हो हो, त्यो चाहिँ उचित थियो। त्यो किन थियो भने त्यो महालेखाले दिएको प्रतिवेदनका आधारमा उसले भइसकेको काम कारबाहीलाई अनुसन्धान गर्यो, छानबिन गर्यो। छानबिन गर्दाखेरि त यहाँ त व्यथिति नै देखियो। यस्तो व्यथिति भएको सन्दर्भमा त फर्दर कारबाही अगाडि बढाऊ भन्ने कुरा त्यो चाहिँ ठिकै गर्यो। गर्ने नै त्यस्तो हो, भइरहेको कामलाई रोक्ने, भइरहेको कामलाई आफै इन्साफ गर्ने कुरा चाहिँ संसदले होइन। जुन कुरा त्यतातिर चाहिँ उन्मुख भइराखेको संसद त्यहाँबाट ब्याक हुनुपर्छ। तर पोखरा विमानस्थलको सन्दर्भमा यद्यपि त्यसका कन्टेन्टहरूको बारेमा म जान्न, विमानस्थलमा भ्रष्टाचार भयो भन्ने कुरा चाहिँ आइसकेपछि त्यसको बारेमा चाहिँ महालेखाले प्रश्न उठाएपछि त्यसको बारेमा अनुसन्धान गर्ने, छानबिन गर्ने र बदमासी देखियो भने फर्दर इन्भेस्टिगेसनको निम्ति पठाउने यो प्रक्रिया चाहिँ हो।
स्थलगत निरीक्षण अथवा अनुसन्धान चाहिँ गर्न सकियो होइन, तर सीआईबीले गर्नुपर्ने काम उसको दायरा मिचेर चाहिँ संसदले गर्न आवश्यक रहेन, पाइएन होइन।
सक्यो हो हो गर्न पाइँदैन, गर्ने पाइँदैन, किनभने त्यो त राज्यको एउटा आधिकारिक निकाय हो, अपराध अनुसन्धान गर्ने निकाय प्रहरी
त्यसो भए त अहिले रवि लामिछाने जेलमा हुनुहुन्छ नि, यो त अवैधानिक रहेछ होइन?
हो।
उसो भए
संसदीय छानबिनको आधारमा मुद्दा चल्ने कुरा चाहिँ त्यो अवैधानिक हो।
अहिले त त्यही आधारमा त अगाडि बढेको छ
तर संसदीय छानबिनले फेरि सहकारीमा रवि लामिछानेको संलग्नता देखिएन पनि भनेको छ फेरि त्यो समितिको रिपोर्ट भन्ने हो हो हो
होइन। उहाँको प्रत्यक्ष संलग्नता, उहाँ सशरीर उपस्थित भएको देखिएन, तर उहाँको नाममा ऋण लिएको छ र त्यो ऋण लिएको चाहिँ उहाँले हस्ताक्षर गर्ने खातामा आएको छ र उहाँले त्यसको परिचालन गर्नुभएको छ। त्यसो भएको हुनाले यसको भागी, यसको दोष चाहिँ उहाँले पनि लिनुपर्छ त प्रश्न भनेको छ
भन्ने त्यति भन्यो। तर त्यति मात्रै आधारमा मुद्दा चलाएन। मुद्दा के गर्यो? प्रहरीले अनुसन्धान गरेर आफ्नो प्रक्रियाबाट मुद्दा चलायो। यदि संसदीय छानबिनकै आधारमा मुद्दा चलाएको भए त्यो बेठिक हुन्छ, त्यो बेठिक हुन्छ।
होइन। संसदीय छानबिन समितिले प्रतिवेदन सार्वजनिक गरिसकेपछि न उनीमाथिको कारबाही अगाडि बढ्या हो प्रक्रिया।
त्यसकारण हो होइन होइन, यसमा त रवि लामिछानेलाई थुन्नै पर्छ, मुद्दा लगाउनै पर्छ भन्ने नियतवश संसदीय छानबिन समिति बनाएर छ भन्ने कुरा त प्रश्न भयो नि।
त्यसले पृष्ठभूमि तयार गरिदिने अनि त्यसपछि त्योभन्दा अगाडि आइजिपीले उहाँको कुनै संलग्नता छैन भनेकोमा पनि त्यो प्रतिवेदन आएपछि ए संलग्नता देखियो भन्ने, महान्यायाधिवक्ताले उहाँका बारेमा कुनै उजुरी छैन भनेको सन्दर्भमा त्यो प्रतिवेदन आएपछि ए उजुरी त बर्गेलतिर छन् भन्ने, यसमा त डबल स्ट्यान्डर्ड देखियो नै। यसमा पनि म फेरि के कुरामा जान्छु भने हाम्रो संसदले संसदीय दायरा नागेर काम गरे, यस्तो संसदीय दायरा नागेर काम गर्दै जाँदा
त्यति बेला माओवादी केन्द्रको सरकार थियो होइन, समिति बनाउँदाखेरि।
हो बनाउँदाखेरि यस्तो गर्दै जाने हो भने संसदले अपराध अनुसन्धान गर्दै जाने हो भने अपराध अनुसन्धान गर्ने निकायहरू त खारेज गर्दै हुन्छ नि। त्यसकारण अपराध अनुसन्धान गर्ने राज्यका निकायहरू आफ्ना ठाउँमा फुल फङ्सन गर्न आउन सक्नुपर्छ। संसदले ओभरसाइट गर्ने हो, सरकारका हरेक काम कारबाहीको निगरानी, खबरदारी, रखबारी गर्ने हो र जनतालाई थाहा जानकारी दिने हो, आइन्दा यस्तो नगर भनेर चाहिँ त्यसको नीतिगत सुझाव दिने हो। भविष्यमुखी काम चाहिँ संसदले गर्ने हो। भइरहेको कामका आधारमा, कानुनका आधारमा अपराध अनुसन्धान गरेर अनुसन्धान गर्ने निकायले मुद्दा दायर गर्ने हो। यो जुरिस्डिक्सन क्लियर नहुँदाखेरिको समस्या अहिले हामीले भोगिराखेका छौँ, मुलुकले भोगेको छ भन्नु पर्यो।
जस्तो प्रहरीले पनि आफ्नो हिसाबले अनुसन्धान त गरिरहेको थियो, यतापट्टि छानबिन समितिले पनि आफ्नो प्रतिवेदन सार्वजनिक गर्यो अनुसन्धान पश्चात।
गर्यो।
तपाईँ भन्दै हुनुहुन्छ छानबिन समिति चाहिँ रवि लामिछानेलाई जेल पठाउनुपर्छ या यो सन्दर्भमा उनलाई दोषी बनाउनुपर्छ भनेर त्यसको पृष्ठभूमि तयार पार्नकै लागि छानबिन समिति बनाइयो भनेर यहाँले भन्दै हुनुहुन्छ, जबकि यहाँ आफू संलग्न भएकै पार्टीले त्यति बेला सरकारको नेतृत्व गरिरहेको थियो। भनेपछि यो कोणबाट चाहिँ कानुनी प्रक्रियालाई अगाडि बढाउने हो भने त रवि लामिछाने जेलमुक्त हुन सक्ने रहेछन् है उसो भए?
एकदमै। अब माओवादी सरकारमा थियो, त्यसमा विवादै छैन, तर त्यो छानबिन संसदीय समितिले गरे हो। संसदीय समितिले भेरी इन्ट्रेस्टिङ, यति लामो अनुसन्धान त्यति छोटो अवधिमा गर्ने कुरा हाम्रो संसदको पर्फर्मेन्स एकदम हाई भन्नुपर्छ। तर त्यसो किन गरियो भने अहिले देखिँदैछ नि, म त एकदम प्रष्ट छु, रवि लामिछानेकै स्ट्यान्डर्डमा अरू सबै सहकारी घोटालामा संलग्न भएका मानिसहरूलाई कारवाही गर्ने हो भने अहिले राजनीतिमा रहेका कम्तीमा 1/3 मानिसहरू बस्दैनन्। 16 अरब कति कति अरबको चाहिँ नि बदमासी भएको छ। रवि लामिछानेको हकमा त झन्डै 1 अरब वरपरको, 1 अरबभन्दा पनि कमकोमा मात्रै उनलाई जेलमा थुनेर आनन्द मानेको छ। बाँकी 16 अरब खोइ नि, बाँकी 16 जना मान्छेको लिस्ट त प्रष्टैसँग देखिएको हो नि। ती लिस्टमा आएका मान्छेहरू यतिजना मान्छे 60-80% मान्छे एमाले सम्बन्धित, बाँकी रहेका मान्छे चाहिँ काङ्ग्रेस सम्बन्धित र एकजना मान्छे चाहिँ माओवादी सम्बन्धित, अहिले ऊ एमालेमा गएको भन्ने कुरा त तपाईँहरूले सार्वजनिक गरिसक्नुभयो। अनि ती मान्छेको बारेमा खोइ त अनुसन्धान भन्ने कुराले म फेरि पनि प्रश्न के छु भने रवि लामिछानेको हकमा राज्य लाग्यो, सँगसँगै अपराध अनुसन्धानका केही प्रक्रियाहरू पनि त्यो सँगसँगै राज्य लागेपछि त्योसँग लेपनमा आयो। नभए भने त्यो मामला त राज्य नलाग्दासम्म त रवि लामिछाने त यो मुलुकको उप प्रधानमन्त्री, गृहमन्त्री हुनुहुन्थ्यो नि। यदि त्यस्तै भएको भए राज्यले अनुसन्धान गर्ने ड्युटी इमान्दारीपूर्वक पुरा गरेको भए त्यति बेलै अनुसन्धान हुन्थ्यो नि। भनेपछि त राज्यलाई यही बेला अनुसन्धान
होइन, राज्यले यहाँले भने जस्तै रवि लामिछानेदेखि बाहेक अरू सहकारी ठगी प्रकरणमा संलग्न जति छन् त्यता किन ध्यान दिएन भन्ने सन्दर्भ एकातिर होला। त्यहाँ राज्य चुकेको हुनसक्छ यहाँकै व्याख्या अनुसार। तर के रवि लामिछानेले जे गरेका छन् नि सहकारीका सन्दर्भमा उनी निर्दोष हुन् त उसो भए?
होइन,
उनले चाहिँ सहकारी ठगीमा संलग्न भएका हुन् कि होइनन्?
उनले बेठिक गरेकै हुन्, किनभने सहकारीको पैसा कुनै पनि निजी कम्पनीले लिन पाउँदैन भन्ने कुरामा त प्रष्ट थियो नि, कानुन प्रष्ट हो नि। त्यो कानुन त उहाँले उल्लङ्घन गरे हो नि, त्यो कानुन उल्लङ्घन गरे हो। तर त्यही कानुन उल्लङ्घन गरे बापत कुन हदसम्मको हो सजाय हुनुपर्ने भन्ने कुरामा समस्या छ। यदि राज्य उदार हुँदाखेरि कतिका हकमा राज्य उदार भयो, थुप्रै मान्छेहरू अहिले आनन्दसँग आलिसान जिन्दगी औपचारिक आधिकारिक पदमा बसेका छन्। राज्य अनुदार हुँदाखेरि उहाँ जेलमा हुनुहुन्छ।
त्यसकारण यो रवि लामिछाने क्लिन म भन्दिनँ, उहाँका लफडाहरू चाहिँ स्वाभाविक रूपमा छन्, त्यसका बारेमा उहाँले दण्डित हुनुपर्ने कुरा साँचो हो, तर उहाँभन्दा धेरै गुणा बढी दण्डित हुनुपर्ने मान्छेहरू शासन गरिराखेका छन्, त्यो कुरा बेठिक हो भन्ने मेरो भनाइ
अब संसदले यति छिटो किन प्रतिवेदन निकाल्यो संसदीय समितिले भन्नुभयो। सूर्य थापा, सांसद सूर्य थापा सभापति हुनुहुन्थ्यो, उहाँ पत्रकारिता पृष्ठभूमिबाट आउनुभएको, फेरि दस्तावेजीकरणमा अत्यन्तै चुस्त दुरुस्त भनेर चाहिँ उहाँको प्रशंसा पनि गरिन्छ विगतदेखि नै।
हो। हो हो।
त्यो कारण आएको हो कि अगाडिदेखि नै यो तयार पारेर राखिएको थियो भन्ने यहाँको आशंका हो?
होइन, अब रातारात प्रयोग गर्नुभयो, त्यो प्रतिवेदन तयार भयो, थुप्रै राज्यका मान्छेहरू चाहिँ संलग्न भए त्यो प्रतिवेदन लेख्नका निम्ति, त्यसमा विवादै छैन। अनि त्यसपछि त्यो प्रतिवेदन आइरहँदाखेरि ठ्याक्कै हेडलाइन चाहिँ उहाँको सहकारीमा उहाँको संलग्नता छैन, देखिएन, पुष्टि भएन भन्ने हेडलाइन चाहिँ आयो। तर सूर्य थापाजी के भन्दै हुनुहुन्थ्यो भने उहाँ पक्राउ पर्नुहुन्छ, एक दुई दिनमा उहाँ पक्राउ पर्नुहुन्छ भनिरहनु भएको थियो। त्यही हेडलाइनको आधारमा हो भने त पक्राउ नपर्नु पर्ने हो नि, त्यही प्रतिवेदनको आधारमा देखियो के भने अरू अपराध अनुसन्धानको कारणले होइन, त्यही प्रतिवेदनको कारणले पक्राउ पर्या भन्ने कुरा पुष्टि भयो। खैर, अब यसको बारेमा उहाँ अहिले थुनामा हुनुहुन्छ, उहाँको बारेमा धेरै चर्चा नगरौँ, तर खालि प्रवृत्तिको कुरा
यो अब कानुनी प्रक्रियाबाटै अगाडि बढ्ला होइन?
हो, प्रक्रियाको कुरा मात्र हेर्दाखेरि हाम्रो संसद ढङ्गले काम गरिराखेका छैन।
तर राजनीतिक प्रतिशोध मापन गर्ने चिज चाहिँ हुँदो रहेछ होइन? राजनीतिक प्रतिशोध लिएपछि लियो लियो।
अब एउटा के हुन्छ भने राजनीतिक प्रतिशोध लिइन्छ भन्ने अनुमान गरिँदैन सामान्यतया। जब लिइयो नि त्यसपछि त्यसको कुनै मापदण्ड हुँदैन। सामान्य मान्छेले एउटा यो बार त नाग्दैन होला भन्ने अनुमान हुँदासम्म अनुमान योग्य कुराहरू गर्न सकिन्छ, यो कुरा हुनसक्छ, यो हुन सक्दैन भन्न सकिन्छ। तर जब त्यो सीमा नै पार गरिसकेपछि कुनै मापदण्डले काम गर्दैन, कुनै अनुमान गर्न सकिँदैन। अहिले हामी अनुमान गर्न नसक्ने ठाउँमा छौँ भन्छौँ चाहिँ।
फेरि कुराकानी जोड्छौँ हामी। हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य एवं वरिष्ठ अधिवक्ता खिमलाल देवकोटा। उहाँसँगको कुराकानी जारी छ, हामीसँगै रहनुहोला। फेरि पनि स्वागत छ यहाँहरूलाई कार्यक्रम व्यक्ति विषय र विशेषमा। माओवादी केन्द्रका केन्द्रीय सदस्य एवं वरिष्ठ अधिवक्ता खिमलाल देवकोटा हामीसँग प्रत्यक्ष रूपमा स्टुडियोमा हुनुहुन्छ। फेरि कुराकानी जोडौँ।
हस्,
अब यो रवि लामिछानेको सन्दर्भमा छानबिन गर्न गठन गरिएको संसदीय छानबिन समिति र त्यसको प्रतिवेदनसम्म हामी पुग्यौँ। सन्दर्भ चाहिँ के थियो भने अहिलेका गृहमन्त्री र भिजिट भिसा प्रकरणमाथि संसदीय समिति नै बनाएर छानबिन गर्ने कि नगर्ने भन्ने सन्दर्भ थियो। भनेपछि यहाँले यो कुरालाई खारेज गरिदिनु भयो। यस्ता प्रकरणमा संसदले छानबिन गर्ने नै होइन, अपराध अनुसन्धान गर्ने होइन, त्यसको लागि सिआइबी छ भन्नुभयो। यो एउटा पाटो भइगयो। अर्को राजीनामाको सन्दर्भमा जुन माओवादी केन्द्र सहितका विपक्षी दलहरूले उठाइरहेका थिए, माओवादी केन्द्रले यो राजीनामाको सन्दर्भ चाहिँ किन छोड्यो यहाँ?
दुईटा कुरा, नीतिगत अनुसन्धान चाहिँ गर्ने हो संसदले, है, गर्ने नै नगर्ने नै भन्ने होइन। जस्तो भिजिट भिसा काण्डमा वर्षौँदेखि भएका व्यथितिहरूका बारेमा संसदले अनुसन्धान गर्नै पर्छ, अध्ययन गर्नै पर्छ, तर अपराध अनुसन्धान गर्ने होइन उसले, यो पाटो हो। अब राजीनामाको मामला म त बडा बडा प्रश्न, राजीनामाको कुरा कसरी आयो भने हिजो गृहमन्त्रीजी प्रमुख प्रतिपक्षको प्रमुख सचेतक भएका बेला उहाँले दिएका, संसदमै दिएका अभिव्यक्तिहरूले उहाँलाई समातेकै हो, उहाँलाई घेराबन्दीमा पारेकै हो। तर पोलिटिक्स हो, फेरि पोलिटिक्समा गणित हेर्नुपर्छ। अहिलेको गणितको हिसाबले यो गठबन्धन बनाउनका निम्ति प्रमुख सूत्राधार अहिले गृहमन्त्रीजी हुनुहुन्छ। गृहमन्त्रीजीको इच्छा मात्रै होइन, गृहमन्त्रीजीको इच्छा त मैले के बुझेको छु, यद्यपि मेरो उहाँसँग अहिले कुरा भएको छैन, उहाँले होइन मेरो कारणले अप्ठ्यारो पर्छ भने म राजीनामा दिन्छु भनेर भन्नुभएको छ। सुरुकै बेला उहाँलाई प्रश्न उठ्ने बित्तिकै उहाँ त्यो चाहिँ ल्याकत इन्टिग्रिटी भएको मान्छे पनि हो, तर गठबन्धनले उहाँलाई स्याक्रिफाइस गर्न चाहेन। किन चाहेन भने उहाँ त प्रमुख सूत्रधार हो नि। गठबन्धनले नचाहेपछि गठबन्धनको गणित झन्डै 2/3 छ भने हामीसँग 2/3 छ, तिमीले राजीनामा माग्दैमा चाहिँ दिनुपर्ने हो भन्दा पनि हुने भयो। भनेपछि हो, यो चाहिँ बिल्कुलै नमिलेको मैले देखिराखेको छु।
क्वेसन त नैतिकताको प्रश्न कसैले उठाइदियो भनेदेखि त एकजनाले उठाइदियो भने पनि कि त त्यसमा क्लियरेन्स दिनुपर्छ, डिफेन्ड गर्नुपर्छ, होइन भने डिफेन्ड गर्न म सक्दिनँ भने मैले ठाउँ छोडिदिनुपर्छ, त्यसो हुनुपर्ने नि। तर यहाँ गणितले काम गर्यो, नैतिकताको प्रश्न होइन। अब माओवादी पार्टीले किन यसो गर्यो होला म भन्छु भने एक त यो निष्कर्षमा पुग्ने कुरा थिएन नै, राजीनामा, गृहमन्त्रीको राजीनामा त्यो ठाउँमा पुग्ने कुरा थिएन। दोस्रो कुरा, अहिलेको गणितको गठबन्धनको गणितले गृहमन्त्रीलाई स्याक्रिफाइस गर्ने थिएन। तेस्रो कुरा, गृहमन्त्रीको राजीनामा मागिरहँदा अघि मैले दोहोऱ्याएँ फेरि दोहोऱ्याएँ, प्रधानमन्त्रीको रिलक्टेन्सीले के देखाउने भयो, खतरा कतातिर जाने भयो भने हामी गृहमन्त्रीको राजीनामा मागेर संसदमा कुराकानी गरिरहने, यहाँ चाहिँ हल्ला गरिरहँदाखेरि संसद अन्त भइसक्या हुने, फेरि अर्को अधिवेशन बोलाउने बेला संसद विघटन भएको हुन सक्ने, त्यो खतरा पनि त हुन्छ भने त्यो विश्लेषण पनि माओवादीको उसमा दिमागमा, माओवादीको अभ्यासमा रहेकै कुरा हो। त्यसकारण पनि यस्ता कुरालाई राजनीतिमा ख्याल गर्नुपर्छ। त्यसकारण यसपटक चाहिँ माओवादी पार्टीले मेच्योर डिसिजन गर्यो भन्ने मलाई लाग्यो।
हामीसँग संसदीय अभ्यास सिक्नुहोस् भनेर रासोपा, राप्रपा लगायतका दलहरूलाई माओवादीकै कुनै नेताले भनेको भनेर पनि आएछ।
अब
उहाँहरूले संसदीय अभ्यास सिक्नुपर्ने अवस्था चाहिँ हो कि नयाँ हुनुहुन्छ भनेर भने हो त्यो?
त्यही हिसाबले त नभन्दा हुन्थ्यो, किनभने संसदमा उपस्थित भइसकेपछि को नयाँ को पुराना, अहिले पुरानो भन्ने बित्तिकै चाहिँ सबै जानेको छु भन्ने पनि होइन, नयाँ भन्ने बित्तिकै केही पनि जानेको छैन भन्ने पनि गर्न हुँदैन। त्यो हिसाबले अन्डरमाइन गर्ने कुरा, एकअर्कालाई पिन्च गर्ने कुरा संसदमा गर्नु हुँदैन। किनभने संसदको त अहिलेको गणित त कस्तो बन्यो, हङ पार्लियामेन्टमा कस्तो बन्यो भने कहिले कोसँग घाँटी जोडिन्छ भन्ने कुराको ठेगानै छैन। अहिलेकै संसदमा हेर्नुभयो भने एमाले र राप्रपाको पनि सरकार बन्यो, एमाले र रासोपाको बन्यो, एमाले र माओवादीको बन्यो, एमाले र काङ्ग्रेसको बन्यो, सबै बनिरहेका छन् भने यस्तो अवस्थामा एकले अर्काका खुट्टा, सर्पले सर्पको खुट्टा देख्छ भने एकले अर्काको खुट्टी सबैले देखिसकेका छ। भनेपछि हो, यस्तो कुरामा धेरै कम आँक्ने, अन्डरमाइन गरेर बोल्न हुँदैन। त्यस्तो कुरा संसदीय मर्यादाभित्र बन्दैन। मलाई तपाईँले बडा सम्झाउनु भयो, 52 सालमा गोर्खापत्रले एउटा समाचार के छापेछ भने माननीयहरू सो सम्मानको खोजीमा भन्ने शीर्षकमा समाचार छापेछ।
माननीयहरू स्वसम्मानको खोजीमा।
सो सम्मानको खोजीमा भन्ने शीर्षक छापिसकेपछि संसदभित्र यो त संसदको विशेषाधिकार हनन भयो भनेर त्यसको बारेमा विशेषाधिकार समिति गठन भएर अध्ययन भएको छ, छानबिन भएको छ।
ए
त्यस्तो सेन्सिटिभ ठाउँ हो नि, माननीयहरूको त विशेषाधिकारको कुरा पनि छ। भनेपछि अहिले हेर्नुहोस् त, एउटा सांसदले अर्को सांसदलाई त्यसो गर्ने कुरा त यो विशेषाधिकार हननको प्रश्न पनि हो, त्यस्तो भन्नु हुँदैन। त्यसो कारण यो सबै कुरा के हो भने हाम्रो संसदको संसदीय मर्यादा नै यति गिरेर खस्किएर गयो, त्यस कारणले के भन्न हुने के भन्न नहुने भन्ने ठाउँमै रहेन। त्यसकारण यी सबै परिणाम चाहिँ यसरी आयो भने सिक्नुपर्छ,
भनेपछि सबैले सबैसँग संसदीय मर्यादा सिक्नुपर्ने अवस्था हो उसो भए।
सिक्नुपर्ने। संसद साँच्चै के हो? म को हुँ? म सांसद हुँ नि, म सांसद हुँ भनिसकेपछि मेरो लिमिटेसन के हो? मैले कति भन्नुपर्ने हो? मैले यो भनेको कुरा सधैँभरि टिक्ने हुनुपर्छ नि। आज देखिराखेको छ, गृहमन्त्रीजीले हिजो के बोल्नुभयो आज ठिक त्यसको उल्टो छ, प्रधानमन्त्रीले हिजो के बोल्नुभयो कसका बारेमा आज ठिक त्यसको उल्टो छ। यसले विश्वसनीयता कहाँ जान्छ? त्यसकारण बोल्ने कुरा, आलोचना गर्ने कुरा सामान्यमा जति आलोचना गर्न सक्नुहुन्छ पिठ्यौँ पछाडि पनि त्यति गर्नुहोस् न भन्छ नि। त्यसकारण यसो कन्सिस्टेन्सी कमसेकम टिक्ने हुनु पर्यो। मैले तपाईँसँग आएर एउटा विषयमा अन्तर्वार्ता दिइरहँदा एक महिनापछि आउँदा, दुई महिनापछि आउँदा त्यसको ठिक उल्टो अन्तर्वार्ता दिनु पर्यो भने त तपाईँले नै त्यो क्लिप निकालेर भन्नुहुन्छ नि, यो के भने त, तपाईँ यो ठिक कि तपाईँ यो ठिक भनेर तपाईँले भन्नुहुन्छ नि। हो, यो कुराको हेक्का झन् संसदमा त हो।
यसमा खासमा नेताहरू या सांसदहरू या उच्च अधिकारीहरू त्यो समय सन्दर्भले फरक पारिदिने हो कि साँच्चै चिप्लिन्छन् अथवा एउटा अडानमा हुँदैनन्?
स्वार्थले
स्वार्थले।
सत्ता स्वार्थले, कुर्सी स्वार्थले म कुन कुन कुरा भने भने मेरो चाहिँ सत्ता स्वार्थ चाहिँ सुरक्षित हुन्छ, लम्बिन्छ, सुनिश्चित हुन्छ भन्ने आधारमा बोल्छन्। अनि त्यसो बोल्दाखेरि त हिजो केपी ओलीजीले रोस्टमै भने हो नि, रवि लामिछानेलाई दोष लगाउने, त्यसै दोषी भन्दिन हुन्छ। सूर्य थापाजीले नि भने हो नि, तपाईँले दोष लगाएर हुन्छ, उहाँको कहाँ छ दोष भनेर संसदमै बोल्या रेकर्ड त तपाईँहरूले बजाउनु भयो नि। तर जब उहाँ रवि लामिछानेजीसँग के कुरामा कुरा मिलेन, नमिलिसकेपछि चाहिँ त यी सहकारी ठग भनेर प्रतिवेदन आयो। प्रधानमन्त्रीजीले यस्ता सहकारी ठगलाई चाहिँ जेलभित्र हाल्नुपर्छ, सहकारी ठग्या जस्तो राजनीति सजिलो हुँदैन भन्न थाल्नुभयो नि। यही उहाँ नै हो नि मान्छे त, 2 महिना अगाडि भनेको कुरा 2 महिना पछाडि। तर समस्या के भने हामीसँग चाहिँ यस्तो चाहिँ त्यो सचेत समाज छैन। हिजो तपाईँले यसो भन्नु, आज यसो भन्नु, तपाईँलाई ट्रस्ट किन गर्ने भनेर कसैले प्रश्न गर्दैन। हाम्रो समाज
होइन, त्यो त आइरहेकै छ नि, सञ्चार माध्यमहरूमा पनि हिजोका क्लिप आजका क्लिप आइरहेका छन्। अब त्यसलाई ग्रहण गर्नेले पनि ग्रहण गर्नु पर्यो नि।
अझ पुगेन भन्छ। हो, ठिक हो, सञ्चार माध्यमहरूबाट क्लिपहरू ल्याएर सँगसँगै राखेको छ, पर्याप्त हो। तर यति हुँदाखेरि त हाम्रो समाज कस्तो हुनुपर्थ्यो भने ए यो त ठुलो कुरा रहेछ, यो यस्तो कुरा गर्न हुँदैन, यो त विश्वासमाथिको घात हो भन्ने कुरामा जानु पर्थ्यो नि। त्यो हदसम्म जानेमा छैन। फेरि सत्ता स्वार्थको कारणले, अरू विभिन्न स्वार्थका कारणले उहाँले भनेको असाध्यै राम्रो हो, एकदम ठिक हो, उहाँले जे भने पनि ठिक भन्ने बाध्यतामा एउटा मास पनि छ। त्यो मासले पनि आफूलाई रियलाइज गर्नुपर्छ, रिस्ट्रक्चरिङ गर्न सक्नुपर्छ। ठिकलाई ठिक, बेठिकलाई बेठिक भन्न सक्ने ल्याकत नागरिक समाजले पनि राख्नुपर्छ, नागरिकहरूले पनि राख्नुपर्छ र सँगसँगै यस्ता तपाईँ हामी जस्ता संस्था संरचनाहरूले पनि राख्नुपर्छ। त्यसको कमीको फाइदा सत्तामा भएका, शक्तिमा भएकाहरूले दुरुपयोग गरेर उठाइराखेका छन्, जसको मार फेरि जनतालाई नै, देशलाई नै, समाजलाई नै पर्दै गर्छ।
संसदमा अवरोध गरिरहेको रासोपा प्रति अनि सहकारीका ठगीका सन्दर्भमा अलिकति रवि लामिछानेप्रति थोरै यहाँले त्यो नरमपन देखाउनु भएको छ नि थोरै व्याख्याका क्रममा, त्यसलाई यो नयाँ शक्ति या वैकल्पिक शक्तिप्रति तपाईँको सदा सहायता या उनीहरूप्रतिको एउटा चाहिँ सकारात्मक भावको रूपमा बुझ्न सकिन्छ?
अब बुझ्न त विभिन्न आफ्ना आफ्ना कोणबाट बुझ्न पाइयो नै, तर मेरो भनाइ के हो भने उहाँहरू कसरी आउनुभयो, किन आउनुभयो? राष्ट्रिय स्वतन्त्र पार्टी गठन गरेको 2 महिनाभित्रमै चौथो पार्टी भएर आउनुपर्ने कारण उहाँहरू रहरले आउनु भएको त होइन, उहाँहरू आफै हामी जबरजस्ती जान्छौँ भनेर आए पनि होइन, जनताले नै पठायो भने नि। जनताको अभिमत त यो पुराना चाहिँ काम लागेनन् भन्ने अभिमत त्यतिसम्म त पुगेकै हो नि। भनेपछि त्यो कुरालाई रियलाइज गर्नु पर्दैन संस्थापन हो।
माओवादी केन्द्रकै पूर्व सांसद संविधान सभा सदस्यले हिजो यही कार्यक्रममा यहीँ तपाईँकै स्थानमा बसेर उहाँहरू राजनीतिक शक्ति चाहिँ होइन, राजनीतिक आकांक्षाको परिणाम चाहिँ हो भनेर भन्नुभएको छ।
यसको हो फेरि अब राजनीतिक शक्ति हो होइन भन्ने कुराको आधारमा धेरै नकारात्मक टिप्पणी नगरिहालौँ। उहाँहरू एउटा इमोसनलाई क्याच गर्न सक्नुभयो। पोलिटिक्स भने त के रहेछ भने त्यो इमोसनलाई क्याच गर्न सक्ने क्षमता र खुबीको कुरा पनि रहेछ। त्यो त गर्नुभयो त, त्यो गरेको कुरालाई त मान्नु त पर्यो नि त कम्तीमा। जेसुकै भए पनि उहाँहरू त चौथो शक्ति त हो त, संसदको चौथो शक्ति हो, जनताले भोट दिएर प्राप्त गरेका चिज हो। अनि त्यति कुरा पनि रियलाइज नगर्ने।
यो प्रसङ्ग मैले किन उठाएँ भने तपाईँले पनि डाक्टर बाबुराम भट्टराईसँगै नयाँ शक्ति अथवा यो देशलाई वैकल्पिक शक्ति चाहिन्छ भनेर त त्यो खोज्दै हिँड्नु त भएकै हो नि त, होइन?
हो, बिल्कुल हो, हो हो।
पछि फेरि माओवादी केन्द्रमा फर्किनु भयो 74 सालमा।
तर समाजले चाहिँ वैकल्पिक शक्ति, वैकल्पिक राजनीति, वैकल्पिक विचारको माग गरिराखेका छ, तर त्यो ढङ्गको डेलिभरी वैकल्पिक शक्ति, विचार, दृष्टिकोणबाट पनि डेलिभरी हुन सकेन। यहाँ त मुख्य समस्या डेलिभरीको हो नि। अहिले भइरहेका संस्थापन पक्षहरूबाट पनि डेलिभरी पर्फेक्टली हुने हो र जनता सन्तुष्ट हुने हो भने अर्को विकल्प खोज्दै खोज्दैन।
तर जब उहाँहरूले सिर्जना गरेको व्यथितिका कारणले उहाँहरू जन्मिनुभयो भनेपछि त उहाँहरूले पनि डेलिभरी त खोज्छ, फेरि जनता त डेलिभरी खोज्या, उहाँहरूबाट पनि डेलिभरी प्राप्त भएन नि त। भनेपछि डेलिभरीमा खरो उत्रन नसक्ने हो भने फगत इमोसनका आधारमा पार्टी राजनीति बन्द रहेनछ भन्ने कुरा सबैले स्वीकार गर्नुपर्छ।
नेपाली समाजले वैकल्पिक शक्ति या नयाँ राजनीतिक शक्ति त खोजिरहेकै छ, त्यो असन्तुष्टि मार्फत त्यो देखिन्छ होइन। तर पुराना राजनीतिक दलहरूबाट नेताहरू निस्किए र नयाँ शक्ति राजनीतिक शक्ति बनाउँछौँ भने डाक्टर बाबुराम भट्टराई व्यक्तिभन्दा मैले प्रवृत्तिको कुरा गरेँ होइन। अर्कोतर्फ बिल्कुलै नयाँ होइन, नयाँ स्वाद भनौँ न, राजनीतिमा सक्रिय नभएका रवि लामिछानेहरू पनि आए। अहिले त्यो हिजोको जस्तो आकर्षण या चाम छैन भनेर भनिँदैछ। भनेपछि पुरानाहरू आएर पनि गर्न नसक्ने, बिल्कुलै नयाँ आएर पनि गर्न नसक्ने, समाजको चाहना चाहिँ त्यो हुटुटी चाहिँ अहिले पनि वैकल्पिक शक्तिमा छँदैछ। भनेपछि यी जो हामी हौँ वैकल्पिक शक्ति भनेर आएर पनि त्यसमा खरो उत्रन सकेनन् नि, यिनलाई वैकल्पिक शक्तिको खलनायकहरू भनेर भन्दा हुन्छ कि हुँदैन? त्यसको भाग अलिअलि बाछिटा तपाईँलाई पनि पर्ला है।
होइन, त्यसमा म तथ्यलाई हेर्ने कुरा हो। जस्तो वैकल्पिक राजनीतिको सबभन्दा चर्को कुरा गर्ने मान्छे मध्येमा रविन्द्र मिश्र हो नि। उहाँको गन्तव्य कहाँ रहेछ यो पनि देखियो। त्यस कारण यो अल्टरनेटिभ पोलिटिक्स चाहिँ पोलिटिक्स हो, त्यो त वाइघात हो।
विचारभन्दा माथि देश भनेर उहाँले व्याख्या गर्नुभयो नि त त्यसलाई त।
उहाँलाई त्यहाँ जानु थियो, त्यसो भएको हुनाले त्यसो गरे। अहिले चाहिँ गणतन्त्रभन्दा के लोकतन्त्रभन्दा माथि राजतन्त्र भन्न थाल्नु भएको छ। राजा हो नि त भन्नु थाल्नु, रैती हुन थाल्नु भएको छ।
होइन, एउटा राज संस्था राखेर देश बच्छ भने त्यसलाई पष्टगमन भनेर व्याख्या गर्न मिल्छ कि मिल्दैन?
त्यो होइन, हिजो 250 वर्षसम्म देश बचायो र राजाले लोकतन्त्र बचाएर, त्यसमा त्यता नजा। प्रश्न के हो भने राजनीति भनेको चाहिँ त्यो स्थायी चिज होइन, यो चेन्जेबल चिज हो, परिवर्तनशील चिज हो। यसलाई चाहिँ अल्टरनेटिभ पनि राइट अल्टरनेटिभ कि लेफ्ट अल्टरनेटिभ, प्रोग्रेसिभ अल्टरनेटिभ कि रिग्रेसिभ अल्टरनेटिभ भन्नेतिर चाहिँ हामीले हेर्नुपर्छ। अहिले अमेरिका ट्रम्प रिग्रेसिभ अल्टरनेटिभ हो, इन्डिया मोदी त्यो रिग्रेसिभ अल्टरनेटिभ हो, प्रोग्रेसिभ अल्टरनेटिभ होइन। फ्रान्समा म्याक्रोन उनी पनि राइट विङ अल्टरनेटिभ हो। त्यस कारण अल्टरनेटिभ खोजिरहन्छ राजनीतिले। प्रोग्रेसिभ अल्टरनेटिभ दिन सक्दा त्यतातिर जनता जान्छन् भयो। तपाईँको प्रश्नमा आउँदाखेरि अल्टरनेटिभ भन्नेहरूले जनतालाई चाहिँ आश्वस्त गर्न सकेनछन् नि त।
डाक्टर बाबुराम भट्टराई, रविन्द्र मिश्र, रवि लामिछाने प्रवृत्तिगत रूपमा, व्यक्ति भनिन, प्रवृत्तिगत रूपमा वैकल्पिक शक्तिका खलनायक हुन् कि होइनन्?
अब अहिले परिणामले त्यस्तो देखायो, वैकल्पिक भन्ने तर भइरहेकाहरूकै सिको गर्ने समस्या त्यो हो। वैकल्पिक भनेपछि त हरेक कुरा वैकल्पिक गर्नु पर्यो नि।
होइन, उहाँहरूले त कस्तो वातावरण बनाइदिनु भयो भने अब साँच्चै वैकल्पिक शक्ति आउँदा पनि जनताले एकचोटि त पत्याउँदैन नि, यी नयाँ आएका पनि उस्तै हुन्।
हो, तपाईँ एक्ज्याक्टली तपाईँले एकदम ठिक भन्नु, वैकल्पिक राजनीतिको एकदमै फर्टाइल ल्यान्ड नेपाल। तर वैकल्पिक राजनीतिका निम्ति जो पात्रहरूले नेतृत्व गर्न कोसिस गर्नुभयो उहाँहरूले वैकल्पिकको ब पनि नदेखाउने गरी पुरानाले जे गरेका थिए त्यसैसँग प्रतिस्पर्धा गर्न गएपछि जनतालाई के निराशा भयो भने यो नयाँ भनेको त यी झन् पुरानाभन्दा खतम रहेछन्। बेविचारको कुरा, भ्रष्टाचारको कुरा, कुशासनको कुरा, डेमोक्रेटिक एक्सर्साइजको कुरा कहीँ देखिएन नि। डेमोक्रेटिक एक्सर्साइज यी पार्टीहरूमा तपाईँले हेक्का गर्नुहोस् त, डेमोक्रेटिक एक्सर्साइजको कुरामा पनि कहीँ देखिएन। जबकि तिनलाई त्यहाँभित्र डेमोक्रेटिक एक्सर्साइज गर्न पाइएन भनेर वैकल्पिक बनाएको हो नि, यो पनि देखिएन। आचरणमा देखिएन, व्यवहारमा देखिएन, सुशासनमा देखिएन, भिजनमा देखिएन। नयाँ हामीले यसरी गर्ने हो भनेर त नयाँले त आकर्षण गर्न सक्नु पर्थ्यो नि, तर नयाँले आकर्षण गर्न सकेन, यो दुर्भाग्य भयो। तर पनि फेरि पनि यति हुँदाहुँदै पनि पात्रको कुरा होला, पात्र असफल भयो होलान्, तर मुलुकले फेरि पनि नयाँ विकल्प सधैँभरि खोजिरहन्छ, नयाँ विकल्प सधैँभरि खोजिरहन्छ। भइरहेका राजनीतिक दलहरूले नयाँ विकल्पलाई एडजस्ट गर्न सके, एकोमोडेट गर्न सके तिनै नेता भइरहन्छन्। एडजस्ट गर्न सकेनन्, यो त हाम्रो बाटो होइन भने उनीहरू समयले परिस्थितिले विस्थापित हुन्छन्, फेरि पनि नयाँ विकल्प त आउँछन्। विकल्पविहीन भन्ने कुरा चाहिँ हुँदैन।
तर तिन दलीय सिन्डिकेट तोडिएला र नेपालमा भन्ने अहिले त स्थिति त्यस्तो छ नि।
ठिक हो तपाईँले भनेको यो सबै कुरा के भयो भने राजनीति भनेको वास्तवमा सेवा हुनुपर्ने हो, जनताको सेवा। राजनीति भनेको विचार दृष्टिकोण हुनुपर्ने हो। गठबन्धन भने पनि विचार मिल्ने र दृष्टिकोण मिल्नेहरूको बिचमा गठबन्धन हुनुपर्ने हो। अहिले हामी कहाँ समस्या के भयो भने विचार, दृष्टिकोण, जनताको सेवा के पनि चाहिँदैन, स्वार्थ मिल्यो भने गठबन्धन त्यही हुन्छ। भनेपछि त सबै अहिले तिन दलीय सिन्डिकेट जेसुकै भने पनि सबै चाहिँ सत्ताका निम्ति एक ठाउँमा बस्न सक्ने वातावरण बनाएको छ नि त। त्यसकारण सत्ता अलिक बढी केन्द्रित भयो। फेरि सत्ता केन्द्रित हुनुको पछाडि म दोषै पनि देख्दिनँ। मान्छेले पद सत्ता किन खोज्छ भने त्यो पदले अरू तिनवटा पी माग्छ भन्छु म चाहिँ। पदले प्रेस्टिज दिँदो रहेछ, अर्को पैसा पनि दिँदो रहेछ, अर्को पावर पनि दिँदो रहेछ। कुन पदमा छ त्यो मान्छे, कति चन्दा दिने भन्ने कुरा चन्दादाताले पनि हेक्का गर्छ। ए फलानु त फलानु पदको मान्छे हो, यसलाई प्रेस्टिज हो, यसलाई चाहिँ सम्मान गर्नुपर्छ भनिन्छ। फलानु पदको मान्छे हो त्यसकारण यो पावरफुल छ भन्ने पनि मान्छेले सबै पदलाई केन्द्रमा राखेर आकलन गर्ने हाम्रो टेन्डेन्सी रह्यो नि। त्यसो भएको हुनाले पद बिना, शक्ति बिना, प्रेस्टिज बिना, पावर बिना, पैसा बिना त राजनीति नटिक्ने भयो। हाम्रो राजनीति डिग्रेड त्यहाँनिर भयो।
हाम्रो राजनीतिमा एउटा अचम्म त छ नि होइन, म स्वयंलाई पनि अचम्म लाग्छ क्या, राजनीति गर्नेहरूको देखिने गरेको वैधानिक पेसा व्यवसाय के हो भन्दा पनि भन्दाखेरि केही पनि छैन।
हो हो छैन,
लुकेका पेसा व्यवसाय होलान्, भूमिगत होलान्, देखाउन नमिल्ने होलान्।
हो हो होलान्, एकदमै हो।
यो कसरी चल्छ, कसरी चलेको छ?
यही हो सबभन्दा ठुलो समस्या, यही हो। म के भन्ने भने पारदर्शिता चाहिन्छ भन्ने, तर म होइन नि, तपाईँ हुनुपर्छ पारदर्शी, डेमोक्रेटिक हुनुपर्छ। त्यो म होइन नि, तपाईँ हुनुपर्छ डेमोक्रेटिक। अरूका निम्ति भन्न, उपदेश दिन सक्ने। तर राजनीति जिन्दगीभरि पेसा के हो भन्दा राजनीति भनेको छ। राजनीतिले आर्जन गर्दैन, तर आलिसान महलमा पनि बसेको छ, आलिसान जिन्दगी बिताएको छ। उसको मासिक खर्च चाहिँ लाख रुपियाँभन्दा बढी हुने गर्छ, तर त्यो खर्च कहाँबाट आउँछ भन्ने कुरा उसले कहीँ कतै भन्न सक्दैन। यदि राज्य गतिलो राज्य हुन्थ्यो भने तपाईँको त अस्वाभाविक जीवनशैली देखियो नि, तपाईँलाई भनेर भ्रष्टाचार मुद्दा लगाइदिने हो भने, मुद्दा मात्र लगाइदिने हो भने डिफेन्ड चाहिँ मेरो आम्दानीको स्रोत यो हो, मैले यो जिन्दगी यसरी चाहिँ गरेको छु, मेरो खर्च यति हो, स्रोत यो हो भनेर देखाउनु पर्छ। भ्रष्टाचार मुद्दामा राज्यले प्रमाणित गर्नुपर्ने होइन, अभियोग लागेकोले प्रमाणित गर्नु। तर हाम्रो राज्य फेरि कस्तो हो भने राज्य नै भ्रष्टहरूलाई संरक्षण गर्ने राज्य छ त। अनि उसले आलिसान महल, आलिसान जीवन बितायो भने त उसलाई त सम्मान गर्छन् मान्छेले, वाह गजब छ बा, आलिसान यस्तो गरेको छ, सक्नेले पो गर्छ भन्नेतिर ओरिएन्टेसन हुँदै गयो। यो चाहिँ हाम्रो दुर्भाग्यको कुरा
एउटा राजनीतिक दलको पाको नेतादेखि अहिलेका युवा नेतासम्म हेर्ने हो भने त्यस्तो कुनै आम्दानीको बाटो देखिँदैन।
हो। हो
त्यो नेताको मात्रै होइन, नेताका वरिपरि घुम्ने करिब करिब आधा दर्जन एक दर्जन मान्छेको पनि पेसा व्यवसाय गरी खाने बाटो हुँदैन।
हो हो
तर हामी जस्ता गरी खानेहरूको भन्दा राम्रो जीवनशैली उनीहरूको चलिरहेकै छ। यो अवस्था छ नि, विद्यार्थी राजनीतिमा लागेकाहरूको अवस्था त्यही छ।
हो हो
अहिलेको नयाँ पुस्ता I hate politics भन्छ, राजनीतिमा कुनै चासो छैन। अनि अघि तपाईँ र मैले छलफल गरेको नि वैकल्पिक राजनीति, र त्यो वैकल्पिक राजनीति हाँक्ने नेतृत्व कहाँबाट आउँछ?
यही समाजबाट आउने हो। यो समाजमा एक थरी मान्छेहरू हाबी भएका छन्। अहिले चाहिँ अलि ऐयासी जीवन बिताउनेहरूको डोमिनेसन छ, तर त्यो डोमिनेसनको कर्नरबाट हेरिराखेका छ, यो अस्वाभाविक हो, यो नक्कली हो, यो भ्रष्ट हो, यो चाहिँ कालो धन चाहिँ खर्च गरिराखेका छ भन्ने मान्छे पनि सुसुप्त रूपमा छ। त्यो सुसुप्त रूपमा भएको समाजको त्यो प्रवृत्ति जब अगाडि आउँछ नि, अनि त्यसपछि बल्ल चाहिँ समाज बदलिन्छ, समाज सप्रिन्छ भन्ने हो।
कति कति समयको कोर्स लिएला नेपाली राजनीतिले यो टर्न हुनको लागि, यो फरक मोडमा जानको लागि?
अब मेरो विचार नेपाली राजनीति हो, यो नेपाली राजनीति अहिले चाहिँ यस्तो फ्रेजाइल छ नि, त्यो ट्रस्ट भनेर मान्छेको विश्वास, राजनीतिप्रतिको विश्वास यति धराशायी भएर गएको छ। यही बेला हो अपर्च्युनिटी भनेको। यस्तो बेलामा विश्वास जगाउनका निम्ति भइरहेका संस्थापन पक्षमा भएका राजनीतिक दलहरूले पनि रियलाइज गर्नुपर्छ। त्यो सँगसँगै यही हो मौका, शासन बेठिक भयो भनेर भन्ने कर्नरमा बसेर भनेर हुँदैन, मेन स्ट्रिममा आएर बेठिक शासकहरूलाई विस्थापित गर्नका निम्ति आउनुपर्छ भन्ने जति बेला ऊर्जा जाग्छ नि त्यो पङ्क्तिमा, त्यसपछि आइहाल्छ, परिवर्तन हुन्छ। यसका निम्ति धेरै ठुलो कुरा छैन। अहिले त
यो अलिक चम्किरहेको छ, यसलाई ठेगान लाउनुपर्छ भन्ने रवि लामिछानेको अघि यहाँले व्याख्या गर्नुभयो नि, त्यस्तै हुन्छ हामी कहाँ फेरि।
होइन, फेरि अहिले त समय, अहिले त कस्तो बन्यो भने त्यो ट्युनिसिया भन्ने मुलुक ट्विटर र फेसबुकबाट आन्दोलन भयो, आन्दोलनपछि सत्ता पलट भयो, सत्ता पलटपछि संविधान सभाको चुनाव भयो, संविधान बन्यो। अहिले केही चाहिँदैन, अहिले त खालि विश्वास मान्छेलाई आर्जन गर्नका निम्ति चाहिन्छ, कम्युनिकेसनको समस्या छैन। त्यसकारण त्यो अवसरलाई ग्राफ्स गरेर विश्वसनीय ढङ्गले नेतृत्व गर्नका निम्ति अगाडि आउने हिम्मत गर्नै पर्छ। त्यो हिम्मत गरेको दिनमा धेरै ढिलो हुँदैन। अहिले हिम्मत नगरेका कारणले मान्छेले चाहिँ आफ्नो निरन्तरता पाइराखेका छन् भन्ने मलाई।
हस्, यहाँलाई धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद, महत्त्वपूर्ण समयमा मेरा विचारहरू राख्ने अवसर दिनुभयो।
हस्, धन्यवाद। हामीसँग हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य एवं वरिष्ठ अधिवक्ता खिमलाल देवकोटा। उहाँसँगको कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभिन्युज खबर एचडी। नमस्कार।